संसारभरि नै प्राय हिन्दू राज्य अथवा सबैभन्दा धेरै नागरिकहरू हिन्दू धर्म मान्छन् भन्ने चाहिँ नेपालमा थियो र विश्वका धेरै जो चाहिँ अरू देशहरूमा नि हिन्दू धर्ममा आस्थावान छन् उनीहरूले चाहिँ नेपाललाई चाहिँ त्यो केन्द्रको रूपमा राखेर हेरेका थिए। उनीहरूको आशा पनि के थियो भने कम्तीमा संसारमा धेरैवटा धर्मका चाहिँ आफ्नो देशहरूले चाहिँ संरक्षण गरेका छ अथवा बाहुल्यता छ, त्यो बाहुल्यतामा पनि हिन्दू धर्म चाहिँ नेपालमा चाहिँ बाहुल्यता छ, नेपाल एउटा मात्र एउटा देश चाहिँ हिन्दू अधिराज्य होस् भनेर चाहिँ सबै मानिसहरूले चाहिँ आशा गरेका थिए विश्वभरिका मानिसहरूले। नेपालमा त्यस्तै खालको थियो पनि, हिन्दू धर्ममा आस्थावान राख्ने मानिसहरूको जनसङ्ख्या पनि यहाँ अत्याधिक थियो र गणतन्त्र स्थापना पछाडि नेपाललाई चाहिँ धर्मनिरपेक्षता भनेर घोषणा गरे पछाडि हिन्दू धर्म चाहिँ छायामा पक्कै परेको छ।
हेर्नुहोस् त, धर्मनिरपेक्ष घोषणा भइसकेपछि आज हिन्दूवादीहरू हिन्दू धर्ममा संस्कृतिमा रीतिरिवाज निभाउनेहरू त आफ्नो धर्मकर्म छोडेर चाहिँ हेर्नुहोस् त विदेशीको धर्मकर्म अप्नाइरहेको छ। जस्तै क्रिस्चियनमा हेर्नुहोस् कति नेपालीहरू चाहिँ गएको देखेका छु, कति मुस्लिममा गएका देखेको छु। भनेपछि अहिले बचेकुचेको हिन्दूवादीहरू पनि हेर्नुहोस् न, अब नेपाल देशमा चाहिँ कहिले मुस्लिमसँग झगडा गर्नुपर्ने, कहिले कोसँग झगडा गर्नुपर्ने, यस्तो अवस्था रहिरह्यो भने यो हिन्दू भन्ने शब्द नेपालबाट हराउला कि नहराउला तपाईँको विचारमा?
हिन्दू धर्म हराउने भन्ने कुरा पनि हुँदैन र खासमा भन्यो भने हिन्दू धर्म मान्ने व्यक्तिहरूले कुनै पनि धर्म मान्ने व्यक्तिहरूलाई त्यसरी अपमान गर्नुभएको थिएन। हिजोको दिनमा नेपालमा हिन्दू धर्मलाई चाहिँ प्रायोरिटी दिँदै गर्दाखेरि पनि अरू धर्ममाथि दुर्व्यवहार गर्ने, युद्ध गर्ने, वाद विवाद झगडा गर्ने चाहिँ नेचर थिएन। हाम्रो नेपालमा चाहिँ जुनसुकै धर्म माने पनि सबै धर्मलाई समान रूपमा व्यवहार गरिन्थ्यो। त्यति हुँदा पनि केही व्यक्तिहरूले वैदेशिक अनुदान लिने आशमा, प्रलोभनमा चाहिँ उनीहरूको धर्मलाई चाहिँ प्रमोसन गर्नको लागि आर्थिक प्रलोभन दिएर चाहिँ नेपालमा अरू धर्म मान्ने मानिसहरूले पनि हिन्दू धर्मबाट चाहिँ मानिसहरूलाई चाहिँ त्यताबाट आफ्नो धर्मतिर चाहिँ लाने क्रमहरू चाहिँ आर्थिक प्रलोभनले बढी गरिरहेको छ।
जस्तै नेपालीहरू हाम्रो स्वदेशमा रहँदा पनि धर्म परिवर्तन गरेको मात्रै छैन कि जस्तै विदेशमा गएका रोजगारका लागि गएका थिए नेपाली दाजुभाइहरू विदेशका धर्महरू पनि अप्नाएको हामीले त्यो घटना देखिरहेको छौँ। यसरी दैनिक रूपले चाहिँ नेपालीहरू चाहिँ धर्म परिवर्तनको तीव्र गतिले अगाडि बढेपछि त भोलिको दिनमा त यो नेपाल पनि हिन्दू राज्य थियो है एक जमाना भन्ने मात्रै एउटा नाम मात्रै उच्चारण हुने जस्तै अवस्था तपाईँको विचारमा कस्तो लाग्छ यो?
त्यो त पक्कै पनि हुँदैन, किनभने केही व्यक्तिहरू परिवर्तन हुन सक्छ, स्वतःस्फूर्त रूपमा मानिसमा त्यो स्वभाव आयो भने हो। तर अहिले कसरी परिवर्तन भएको छ भने मानिसहरूलाई प्रलोभन देखाएको छ, जसरी जबरजस्ती चाहिँ यो मान्नुपर्छ, यसरी यस्तो छ भन्ने मान्छेलाई भित्रै आत्मादेखि आएर म हिन्दू मानिरहेको छु, मलाई कुनै अरू धर्म मान्न मन लाग्यो भने त्यो मेरो नितान्त व्यक्तिगत आउनु पर्यो, तर कसैले दबाब दिएर प्रभावित बनाएर चाहिँ त्यो चेन्ज गर्नु भएन। तर अहिले के छ, प्रभावित बनाएको धेरै छ। स्वतःस्फूर्त रूपमा हो भने चाहिँ त्यो व्यक्तिहरू परिवर्तन हुँदैनन्, तर अहिले चाहिँ दबाबमा र प्रभावमा भएको कारणले गर्दा ती व्यक्तिहरूलाई चाहिँ त्यति धेरै मान्छेलाई प्रभावित पार्न सक्दैन। कति समयसम्म यो अनुदान सहयोगले चाहिँ कति जेलसम्म चाहिँ मानिसलाई प्रलोभनमा पार्न सक्छ, त्यो सधैँभरि टिक्न सक्दैन नि त। ती फन्डिङहरू पनि त मिस युज भइरहेछ भने हामीले सुनेकै छौँ। जसरी हामीले अनुदानको लोभमा जबसम्म देश चाहिँ आर्थिक रूपमा कमजोर हुन्छ, कमजोर अवस्था भएको देशलाई विभिन्न रूपमा चाहिँ वैदेशिक अनुदानहरू दिने व्यक्तिहरूले आफ्नो इच्छा अनुसार घुमाएको हुन्छ। ती इच्छा अनुसार घुमाउने क्रममा धर्म पनि एउटा यस्तो अस्त्र हो कि ती व्यक्तिहरूले धर्ममा पनि उनीहरूले लगानी गरेर आफू आफ्नो धर्मलाई चाहिँ लाद्ने काम भइरहेको छ।
जस्तै तपाईँले विदेशीको यो पैसाको प्रलोभनमा आएर चाहिँ लोभमा आएर चाहिँ यो धर्म परिवर्तन गरेको यो दिगो तरिकाले चाहिँ चल्दैन, टिक्दैन, फेरि धर्म परिवर्तन हुनसक्छ भनेर तपाईँले अनुमान गर्दै गर्ने क्रममा चाहिँ हेर्नुहोस् त, हामी नेपालीहरू पनि त विदेशमा गएका छौँ, त्यहाँ हाम्रो हिन्दू धर्महरू पनि हामीले आफ्नो रीतिरिवाज चाहिँ मानिरहेको छौँ, तर उनीहरूको धर्मलाई चाहिँ हामीले चाहिँ आफ्नो धर्ममा आइज भनेर चाहिँ हामीले चाहिँ उनीहरूको धर्म त परिवर्तन गर्नु सक्ने अवस्था त छैन नि। यो नेपालीहरूले कहिले गरेको देख्नु त छैन नि। तर विदेशीहरू नेपालमा आएर हेर्नुहोस् त धर्म परिवर्तन गरिरहेको छ, खुलेआम देखिरहेको छौँ हामीले। यसमा कति घटनामा चाहिँ प्रहरीले पनि उनीहरूलाई चाहिँ क्राप झ्याप गरेर थुनेको पनि छन्, अनुसन्धान गरेर छोडेको पनि छन्। भनेपछि यस्ता घटना कानुनको नजरमै भइरहेको अवस्थामा तपाईँ भन्दै हुनुहुन्छ कि यो केही पैसाको प्रलोभनमा आएर मात्रै धर्म नेपालीले परिवर्तन गरेको हो, यो धर्म चाहिँ नासेर जाँदैन भने जब देशमा नेपाली जनताहरू रहँदैन, हिन्दू धर्मका ठेकेदारहरू रहँदैन भने भोलि।
क्रिस्चियनको हाबी भयो भने, मुस्लिमको हाबी भयो भने यो भिडभाडमा नेपाली धर्मले आफ्नो धर्म कसरी बचाउन सक्छ तपाईँको विचारमा?
धर्म भनेको एउटा यस्तो चिज हो कि यो स्वतन्त्र हुन्छ। धर्मले कसैलाई दबाब पार्दैन, प्रभाव पार्दैन, कसैलाई डर देखाउँदैन, धम्की देखाउँदैन। धर्ममा लालच हुँदैन। धर्म भनेको त्याग हो, समर्पण हो, प्रेम हो, सद्भाव हो। यी सबै कुरा हुनेलाई मात्र धर्म भन्छ। यदि हामी प्रलोभनमा परेर कसैको दबावमा प्रभावमा पारेर धर्म परिवर्तन गर्छ भने त्यो धर्म होइन, त्यसलाई धर्म मान्न सकिँदैन। धर्म त स्वतन्त्र रूपमा व्यक्तिमा पैदा हुने कुरा हो। कुनै पनि धर्मलाई चाहिँ त्यसरी चाहिँ प्रश्रय दिनै पर्दैन। धर्म भनेको एउटा व्यक्तिले अर्को व्यक्तिप्रति गर्ने सद्भाव हो, प्रेम हो। तर त्यो धर्मलाई म हिन्दू मानेको छु भन्दैमा अर्को धर्ममा मैले गाली गर्ने त्यो मेरो धर्म होइन। मैले परिवर्तन गर्दैन,
होइन, हिन्दू धर्मले कहिले पनि आफ्नो धर्मलाई चाहिँ बचाएर चाहिँ अरूको धर्मलाई गाली गलोज गर्ने त्यो छैन हिन्दू धर्ममा।
गर्दैन।
तर मैले के भन्दैछु भने तपाईँलाई जानकारी गराउन चाहन्छु भने धर्म भनेको कसैको चाहिँ पेवा होइन, जुनै स्वतन्त्र रूपले चाहिँ कुनै पनि धर्ममा जानु चाहिँ उहाँलाई चाहिँ अधिकार दिएको छ भनेर पनि भन्नुभयो।
हो जसले त्यो धर्म, हजुर
यदि सबैजना अधिकारकै प्रयोग गरेर आफ्नो धर्म परित्याग गरेर अरू अरूको धर्म लियो भने फेरि हिन्दू धर्म चाहिँ कहाँ बाँकी रहन्छ त?
यस्तो हो, त्यो धर्म जसले परिवर्तन कसरी परिवर्तन भए
होइन, इच्छाले गयो अरे, क्रिस्चियनमा गयो, मुस्लिममा गयो, यसरी नै भट्टाभट एउटा गयो, दुईटा गयो, तिनवटा गयो, हजारवटा गएपछि त भोलि नेपाली धर्म त नष्ट भएर जान्छ नि त। यो अवस्थामा चाहिँ हिन्दू धर्म कहाँ खोज्नुहुन्छ तपाईँ?
त्यस्तो हुँदैन। जस्तो धर्ममा चाहिँ त्याग हुन्छ, समर्पण हुन्छ, त्यो जो व्यक्ति गयो नि त्यो यत्तिकै स्वतःस्फूर्त रूपमा हामीले परापूर्वकालदेखि मान्दै आइरहेको, पुज्दै आइरहेको, हामीले विश्वास गरेको हाम्रो आस्था विश्वासलाई त हामीले मार्न सक्दैनौँ। हामीले त्यो बिचमा
धेरैले त मारिरहेछ नि, हेर्नुहोस् न, धर्म परिवर्तन गरेर क्रिस्चियनकै गुणगान गइरहेछ, मुस्लिमकै गुणगान गरेर तपाईँले देख्नु भएको छ नि त।
यो कारण के हो थाहा छ? यो कारण भनेको आर्थिक अवस्थाको कारणले हो। जस्तो नेपालीहरूमा धेरैमा आर्थिक चाहिँ कमजोरी छ। जस्तो मैले अघि पनि एउटा इक्जाम्पल दिएँ, कस्तो भने अब हामीले चाहिँ विभिन्न खालका कमजोर अवस्था भएका व्यक्तिहरू, वृद्ध अवस्था भएका, जुन सडक पेटीमा बस्ने बालबालिकाहरू, अपाङ्ग व्यक्तिहरूलाई उनीहरूको आश्रयको लागि हामीले केही खालका एउटा प्रोग्राम गरेका हुन्छ अथवा उनीहरूलाई चाहिँ हामीले शरण दिएका हुन्छ, उनीहरूको उद्धारका लागि कार्यक्रम गरेका हुन्छ। तर हामी स्वतः रूपमा हाम्रो आफ्नै देशबाट त्यो सञ्चालित छैन, हामी अर्को फन्डिङबाट चलिरहेका छौँ। हामीले विभिन्न सामाजिक कामहरू गर्छौँ तर हामी वैदेशिक अनुदानको आश गरेका हुन्छौँ। भनेपछि हामीले अर्काको आश गरेपछि हामी अरूकोबाट लाभित छौँ। त्यसको लागि चाहिँ हामी आर्थिक रूपमा सबल हुनु पर्यो, हामी आत्मनिर्भर हुनु पर्यो, हामीले स्वदेशी लगानीबाट नै हामीले गर्ने सामाजिक क्रियाकलाप हुनु पर्यो। यो हुने हो भने अटोमेटिक कसैले प्रभाव पार्न सक्दैन, कसैले दबाब दिन सक्दैन।
ठिक छ, यो व्यवस्था भयो भने तपाईँले भनेको जस्तो तरिकाले धर्म परिवर्तन गर्नको लागि चाहिँ त्यो अवस्था हुँदैन।
यो सबैको प्रमुख
किनभने त यहाँ गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार भएपछि कुनै पनि नेपालीले चाहिँ आफ्नो धर्म छोडेर अर्को धर्ममा चाहिँ आबद्ध पनि हुँदैन। आस्था त राख्छ, पूजा आराधना त गर्छ होला होइन इच्छाले, तर यहाँ के देख्यो भने धेरै जसो युवाहरू आज भोलि धेरै जसो युवाहरू चाहिँ आफ्नो धर्म कर्महरू छोडेर चाहिँ अरूहरूको धर्म अप्नाएको देख्छ। यहाँ जति पनि हिन्दू धर्महरू बचाउनेहरू बुढापाकाहरू, आमा बुवा, हजुरआमा हजुरबुवाले मात्रै यो अहिले चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ रक्षा गरेर राख्नुभएको छ। कतिपयमा हेर्नुहोस् त हिन्दू युवाहरूमा हेर्नुहोस् त कुनै कुनै धर्ममा आबद्ध छ, हाम्रो हिन्दू धर्मलाई व्यवस्था गरेर हिँडिरहेछ, मान्दै मान्दैन। उनीहरूलाई कुनै पनि संस्कृति बिर्सिसकेको, हिन्दूको धर्मको रीतिरिवाज के हो भने आज भोलिको युवा ठिकाहरूलाई थाहा छैन भनेपछि हाम्रो धर्म त कमजोर भइरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ। जसो हिन्दू धर्म पनि हामीले हिजोको दिनदेखि वेद व्यास पुराणहरूलाई अध्ययन गर्ने हो अथवा त्यो कसरी सिर्जना भयो, हिजोको समय कस्तो थियो, आजको समय कस्तो छ भन्ने कुरा हो। हिजोको दिनमा चाहिँ जुन त्यो कथाहरूमा लेखेका कुरा काल्पनिक हो कि यथार्थ हो कि त्यसले समाजलाई कस्तो बनाउँछ भन्ने कुरा हो। जस्तो हामीलाई यो चाहिँ धार्मिक दर्शनले पनि समाजलाई गाइड गर्छ। अहिले भएको आधुनिक विकासहरू जुन हामीले प्रविधिले फड्को मार्यो भन्छौँ होइन, हामी साइन्स एन्ड टेक्नोलोजीको युगमा छौँ भन्छौँ, यी सबै कुराहरू त हामीले धर्मशास्त्रबाट नै प्रभावित भएको नि। हामीले भगवान्को समयमा पनि हामी चाहिँ रकेट चढेको, हामी चाहिँ वायु पङ्खामा चाहिँ उडेको अथवा घोडा चढ्ने यस्ता खालका परिकल्पना गर्ने, त्यसलाई नै हामीले अध्ययन अनुसन्धान गरेर अहिलेको विकास भएको छ। अब त्यो सकारात्मक पाटो हो। त्यही धर्ममा नै हाम्रो समाजमा भएका महिला दिदीबहिनी छोरीहरूलाई चाहिँ धर्मले कसरी बाँधेको थियो, धर्मले के भनेको थियो, आफ्नो पूजा गर्नुपर्छ, श्रीमानलाई नसोधी कतै जानु हुँदैन, त्यो यदि श्रीमानलाई नदिकन खायो भने बैरी हुन्छ, श्रीमानलाई नसोधी गयो भने टेढी हुन्छ भनेर त्यस्ता खालका महिलाहरूलाई डोमिनेट गर्ने खालको एउटा कथाहरू सिर्जना गरेको थियो। त्यो समयमा चाहिँ एउटा पुरुष प्रधान समाजले लेखेको कथामा महिलालाई डोमिनेट गरेर हरेक कालखण्डमा शक्तिशाली वर्गहरूले कमजोर अवस्था भएका व्यक्तिहरूलाई डोमिनेट गर्नको लागि त्यस्ता खालका काल्पनिक वस्तुहरू सिर्जना गरेका हुन्छ। अब हामी अहिले आधुनिक युगमा छौँ, यी कुराहरू यथार्थ हो कि काल्पनिक हो भन्ने छुट्याउने कुरा हाम्रो, ती कुराहरूले फाइदा पनि गरेका छन्, कतिपय राम्रा कुराहरू छन्, ती राम्रा कुराहरूलाई हामीले निरन्तरता दिनु पर्यो र नकारात्मक कुरा जसले समाजलाई चाहिँ गलत दिशातिर लगिरहेको छ भने त्यसलाई हामीले खोज अनुसन्धान गर्नु पर्यो। अहिले हामीले जे भन्यो, हाम्रो दर्शनमा जे छ, हाम्रो धार्मिक दर्शनले जे जे बतायो त्यही कुरा सत्य हो भनेर आँखा चिम्लेर विश्वास गर्नु पर्दैन। हामी त अनुसन्धान गर्न सक्छौँ नि, त्यसलाई अनुसन्धान गर्ने हो, खोज्ने हो, यो कुरामा के चाहिँ आधारले चाहिँ हामीलाई डोमिनेट गरेको त, यो डोमिनेट गर्नेको तथ्य के हो त? जस्तो श्रीमानलाई नसोधिकन बाहिर जाने महिला चाहिँ बैरी हुन्छ, डेढी हुन्छ, अब एक दिन नसोधिकन प्र्याक्टिकल रूपमा गएर जाँदाखेरि त्यो महिला भएको छ कि छैन त्यसलाई प्रमाणित गर्नु पर्यो। अहिले हामी चाहिँ वैज्ञानिक युगमा छौँ भने अब हामी प्रमाणित र हामीले धर्म सँगसँगै हामीले विज्ञानलाई पनि जोडेर लानुपर्छ। अहिलेको समयमा हामीले समाजलाई पनि अनुशासित बनाउने सँगसँगै प्रविधिलाई पनि प्रयोग गर्दै जानुपर्छ। सकारात्मक कुरालाई फलो गर्ने, नकारात्मक कुराहरूलाई चाहिँ हामीले अनुसन्धान गरेर चिर्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभएको कुनै पनि धर्मको देशमा पनि विकसित त अटोमेटिकली हुन्छ, समय अनुसारले परिवर्तन भइरहेछ भनेपछि आजको दिनसम्म यो हाम्रो नेपालमा चाहिँ हिन्दू धर्ममा चाहिँ हैन विवाद उत्पन्न हुने, हामी धर्मको नाम लिँदाखेरि आँखा चिम्लेर अन्धो भएर चाहिँ विश्वास गर्ने, त्यो विश्वास गर्दाखेरि धेरै नेपाली दिदीबहिनीहरू आमा बुवाहरू ठगिएको पनि छन्। यसलाई चाहिँ भनौँ न दोकान खोलेर कि ती धर्मका ठेकेदारहरूले पनि पसल खोलेर बसिरहेको छ। यस्तो अवस्थामा अब हिन्दू धर्मलाई बचाउनुलाई, यो हिन्दू भक्तजनहरूलाई बचाउनुको लागि तपाईँको विचारमा कस्तो नीति ल्याउनु पर्छ यो सरकार राज्यले?
जस्तो आजभोलि हामीले विभिन्न खालका माता, झाँक्री, धामी भनेर यस्ता अन्धविश्वास जस्ता कुराहरूलाई प्रमोट गरिरहेका छौँ। जस्तो त्यसलाई पनि धर्मले कहिले पनि प्रचार गर्दैन, धर्मले कहिले पनि महत्त्वाकांक्षा राख्दैन, धर्मले माग्दैन। यदि धार्मिक गुरु हुनुहुन्छ भने त्यो गुरु त्यागी हुन्छ। हाम्रो धर्मशास्त्रले बताए अनुसार त्यो धार्मिक गुरुमा लोभ, लालच, विलासिताको चाहिँ काहीँ पनि उल्लेख गरिएको छैन। धार्मिक गुरुले सधैँ त्याग गर्छ, ऊ खाली खुट्टा हिँड्छ, एक सरो चाहिँ कपडा लगाएको हुन्छ त्यो पनि नसिलाएको, उसलाई त्यस्तो धेरै खानको लागि यो अहिलेको जस्तो विलासी कुराहरू पनि चाहिँदैन, गाडी चढ्नु पर्दैन, पैदल यात्रा गर्ने, कन्दमूल खाने, फलफुलहरू खाएर जीवन निर्वाह गर्ने हाम्रो धर्म गुरुहरूको चाहिँ त्यो संस्कार हो। हामीले परापूर्व कालमा हेर्ने हो भने तर त्यसलाई फलो गर्दै त्यसले सकारात्मक सन्देश दिएको छ। अनि चेलाको नेचर कस्तो हुन्छ भने चेलाले चाहिँ आफ्नो गुरुको लागि सम्पूर्ण कुरा चाहिँ त्याग गर्छ, उसले आफ्नो भएको सम्पत्ति पुरै दान गर्न सक्ने, उसमा चाहिँ त्यस्तो त्यागी नेचर हुन्छ। गुरुले लिन चाहँदैन, चेलाले सबै सुम्पिन चाहन्छ। भनेपछि कस्तो हुन्छ भने त्यो दिन चाहने र लिन नचाहने हुन्छ, त्यसमा चाहिँ आफ्नो आफ्नो रह्यो के, गुरुले पनि लिँदैन, चेलाले पनि दिनु परेन, किनभने लिँदैन, तर त्यागी भावना छ। अहिले चाहिँ कस्तो भने गुरुले माग्ने, चेलाहरूलाई चाहिँ भ्रममा शब्दजालमा पारेर माग्ने प्रचलन बढेको छ। हामीले यस्ता अन्धकारहरूलाई चाहिँ चिर्नुपर्छ। हामीले गुरु मान्ने हो होइन, धार्मिक गुरु मान्ने हो, त्यसमा पनि केही कला हुनसक्छ होइन, एउटा ध्यान तपस्या गर्ने हो भने केही न केही कुराहरू पत्ता लाग्न सक्छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। त्यसमा केही गुणहरू, हाम्रो धार्मिक गुणहरू आउन सक्छ, हामीले केही कुरा हामीसँग त्यो दैविक शक्ति पनि हुन्छ। हामीले ठुलो लामो समय तपस्या गरेर बस्ने, हामी एउटा अनुशासनमा बस्ने, हामीले जीवनशैली कस्तो छ, हामीले खानेकुरा के खाने, हाम्रो त्यागी जीवनशैली, हामी एक सरो लगाएर अथवा हामी कन्थमूल खाएर, जङ्गलका फलफुल खाएर, जङ्गलमा बसेर एकान्तमा चाहिँ हामी शान्त यो भिडभाडदेखि बसेर महिनौसम्म त्याग तपस्या गर्ने त्यो गुण आउँछ। तर अहिलेको धार्मिक गुरुहरूमा के भयो, 2-4 महिना हराउने, अनि हामी कहाँ कहाँ गएर पढेर आएको भन्ने, अनि 5-6 महिनामा त ऊ माता भइसक्ने, अनि त्यसपछि प्रवचन हो।
माता हुन्छ, पिता हुन्छ, झाँक्री, माते, धामी।
त्यो यति सजिलै हुँदैन, त्यो हुन चाहिँ हुन्छ तर लामो समय त्यहाँ।
अनि जुन तपाईँले एउटा म कुरा क्वेसन राख्नु भएको छ, जुन वेदिका केसीले जुन यो धर्मको नाममा चाहिँ धामी झाँक्रीको नाममा चाहिँ आवाज उठाउनु भएको थियो नि, यो तपाईँलाई कतिको सच्चाइ थियो उसको वेदिका केसीको आवाजमा?
हजुर,
आज वेदिका केसी किन मौन छ त?
यो धर्मको नाममा, यो ठगी धन्दा गर्नेको नाममा किन आज उहाँ आज भोलि बोल्नुहुन्न त्यति?
बेदिका केसी त यो विषयमा एकदम राइट छ। अहिलेको समयमा मानिसहरूलाई यसरी भ्रमित बनाएर धर्म भनेको व्यापार होइन, तर अहिले धर्मलाई व्यापारको रूपमा हरेक धर्म गुरुहरूले प्रयोग गरेका छन्।
हजुर
हामीले लगाउने शब्द महायज्ञहरूमा सबै व्यापारिक प्रयोजनको लागि मात्र लगाएको छ। त्यस्तो खालको धर्म हुँदैन, धर्ममा त्याग हुन्छ। तर धार्मिक गुरुहरू पनि महत्त्वाकांक्षी भए, विलासी भए, यस्तो धर्म हुन्छ र यो धर्म हुँदैन। धर्मको नाममा ठगी धन्दा बढेको छ। अहिले सामाजिक सञ्जालले जसलाई भाइरल बनायो ऊ धर्म गुरु भनेर चाहिँ त्यो बिजनेसम्यानहरूको त्यो माइन्ड त्यस्तो हुन्छ कि धर्मको त्यस्तो गुरुहरू त्यसरी चर्चित हुन आवश्यकै छैन नि।
हजुर
उसले ज्ञान बाँड्ने हो, अनुसन्धानमा हुन्छ, ऊ लामो समयको ध्यान तपस्यामा हुन्छ, उसले यो सांसारिक मानिसको भिडभाड देखेकै हुँदैन।
हजुर।
तर लामो तपस्याबाट उसले केही कुराहरू पत्ता लगाएको हुन्छ, त्यो अनुसन्धानबाट पत्ता लगाएको हुन्छ। त्यो कुरा चाहिँ
तपाईँले भन्दै गर्ने क्रममा धर्मगुरु र माते झाँक्रीहरू हेर्नुहोस्, आज भोलि चाहिँ उपचारको क्रममा, झारफुक गर्ने क्रममा चाहिँ, कथा वाचन भन्ने क्रममा चाहिँ आफ्नो एउटा रेट तोकेको हुन्छ। हेर्नुहोस्, रेट पनि कति 3000देखि लिएर लाखौँ लाखौँ त्यहाँ चाहिँ रेट तोकेको हुन्छ। यस्तो अवस्थामा पीडितहरूले जसको छ त उसले चाहिँ सहयोग गर्नु सक्छ, त्यो भनौँ न उसले रेट तोकेको पैसा चाहिँ दिनु सक्छ र आफूलाई उपचार गर्नु सक्छ। जोसँग पैसै छैन त्यति हजारौँ हजारौँ लाखौँ रुपियाँ पैसै भनौँ उसले रेट तोकेको, उसले मूल्य तोकेको चाहिँ त्यो दिनु सक्दैन भने त्यस्ता बिमारीहरूमाथि त अन्याय भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
एक त यदि उहाँ जान्ने हुनुहुन्छ, धामी झाँक्री हो, उहाँसँग त्यस्तो विद्या कला छ भने उहाँले पैसा नै माग्नु नै हुन्न क्या, किनभने उहाँ त गरिब दिन दुखीहरूको सेवा गर्नको लागि पठाइएको हुन्छ। जस्तो समाजमा दुई वर्ग हुन्छ, त्यो यदि धार्मिक गुरु, धार्मिकमा त त्यो एकदम धेरै उच्च चेत हुन्छ क्या। धार्मिक गुरुहरू त्यो धामी झाँक्री माता भन्ने हामीले जुनलाई श्रद्धा गर्छौँ, उनीहरूले चाहिँ उनीहरूमा एकदम धेरै दयाको भाव हुन्छ, करुणाको भाव हुन्छ, प्रेमको भाव हुन्छ, सद्भाव हुन्छ। यी सबै स्वभाव भइसकेको व्यक्तिले कमजोर व्यक्ति, बिरामी भएका अनाथ अशक्तहरूलाई प्रेम गर्छ, सद्भाव गर्छ, आफूले आफूसँग भएका कुराहरू पनि दिन्छ, त्यो लिने भन्ने हुँदैन। जब हामीले तोक्छौँ, रेट तोक्छौँ, हामीले शब्द महायज्ञहरू लगाएको रेट तोक्छौँ, ब्यासमा बसेको यति रेट भनेर तोक्छौँ भनेपछि त्यो एकदम गलत छ। तिनीहरू ब्यासमा बसेर धन्दा चलाइरहेको छ, यो गलत हो, यो धन्दा चलाइ।
हेर्नुहोस् त, कतिजना पीडितहरूले त उपचारको क्रममा धामी झाँक्री र मातेको चक्करमा लाग्दा लाग्दा आफ्नो घर खेत जमिनहरू सबै गुमाउँदा पनि ऊ रोगबाट चाहिँ उपचार पाउनु सकेन। अब यस्तो अब ठगी धन्दा गरेका यस्ता धर्मगुरुहरू, माते झाँक्रीहरूलाई, धामीहरूलाई चाहिँ यो हाम्रो कानुनले किन कारवाही गर्नु सकेन, किन मौन छ, किन त्योतिर ध्यान गएन? तपाईँको विचारमा के लाग्छ?
हामीले धामी झाँक्री माता भन्छौँ नि, उनीहरू त हामीले त भगवानको रूपमा पाउनु पर्ने कुरा हो खासमा भन्नु हो भने।
हजुर।
तर के छ, यो पनि व्यवसाय भयो, यो दलालीकरण भयो, धर्ममा दलाल भयो। अब दलालले के गर्छ, दलाल भएपछि गुन्डा राख्छ, राजनीति पहुँच हुन्छ, पावरफुल व्यक्तिहरूको एउटा टिम समूह हुन्छ। भनेपछि यो धर्म भयो त, धर्ममा यसरी व्यापार भइरहेको छ भनेपछि उसले केले सुरक्षा गरेको छ भने राजनीतिले पनि उसलाई सुरक्षा दिएको छ, धनाढ्य व्यक्तिहरूले पनि उसलाई सुरक्षा दिएको छ, उसले चाहिँ गुन्डा लिएर जाने भयो क्या। अब धर्ममा कसैले विरोध गर्यो भने जाइ लाग्ने भयो। अहिले हुँदाहुँदै सोसल मिडिया पनि अट्याक गर्ने एउटा समूह बनाएको छ। धार्मिक गुरुहरूले पनि एउटा सामाजिक सञ्जालमा यस्तो साइबर सेनाहरू खडा गरेको छ। यस्तो पनि धर्म हुन्छ? यो धर्म होइन, यो धन्दा हो, ठगी धन्दा हो। ठगी धन्दा गर्ने र सबै कुरा प्लान गर्छन्।
अनि यस्तो ठगी धन्दा चलाउने धर्मगुरुहरूलाई, मातेहरूलाई किन कानुनको डन्डा चलेन त? आजसम्म किन मौन छ? कि यो सरकार पनि यो ठगीहरूबाटै चलेको हो कि?
मैले भनिहालेँ, यो धन्दा चलाउनेहरूले राजनीतिक पहुँच पनि लिने गर्छ। यो पहुँचमा चलेको छ क्या, राजनीतिक संरक्षण छ यसमा, चाहिँ हुने खाने वर्गहरूको एउटा संरक्षण छ, जुन हामीले चाहिँ शक्तिशाली व्यक्ति समाजका गण्य मान्ने भनेर हामीले सम्मान गरेका व्यक्तिहरू पनि यसमा लिप्त छ। भनेपछि कमजोर व्यक्तिहरूलाई शोषण गरेका छन्, कमजोर जो चाहिँ आर्थिक अवस्थामा कमजोर छ, समाजमा पछाडि परेका छन्, त्यस्ता व्यक्तिहरूलाई शोषण गर्नको लागि यो हुने खाने वर्गहरूको इलाइट समूहहरूले चाहिँ कन्ट्रोल गरेको छ।
भन्नाले तपाईँको विचारमा जस्तै नेपाली नागरिकहरू चाहिँ विदेशमा गएर चाहिँ आफ्नो खुन पसिना बगाएर चाहिँ रेमिटेन्स पठाएर चाहिँ यहाँ सरकार चलिरहेछ भनिरहेछ भने जुन नेपालमा रहेका ती पीडितहरू, रोगीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धामी झाँक्रीमा गएर चाहिँ त्यो उपचार गर्ने क्रममा चाहिँ जुन ठगेको छ त्यो ठगेको बापत उठेको रकमहरू चाहिँ के राज्य सरकारलाई पनि भत्ता दिने होइन, केही सहयोग गर्ने सरकारलाई, त्यस्तो गरेको कारणले गर्दाखेरि आजको दिनसम्म कि यो धामी झाँक्रीले लुट गरिरहेछ, धर्मका नाममा भ्रमण लुट गरिरहेछ, त्यस्तोलाई कानुनको डन्डा नचलाउनु पनि यही हुनसक्छ कि तपाईँको विचारमा के हो?
पक्कै पक्कै त्यही नै हो। जस्तो सरकार नबनाऊ नेता बनाऊ होइन, सरकारले भएन त्यो, तर संलग्न सरकारमै संलग्न हुन्छ, त्यही नेतृत्व लिने नेताहरूको एउटा संरक्षण छ, उनीहरूले संरक्षण गरेको छ, सबैलाई कानुनलाई पनि अधीनमा लिएका छन्। अनि त्यस पछाडि कमजोर आवाज उठाउन खोज्ने व्यक्तिहरूको आवाजलाई वञ्चित गरेको छ। जस्तो अस्ति भर्खरै हामी वेदिकाले चाहिँ यस्ता यस्ता समाजमा यस्तो घटना छ, धर्मको नाममा लुट भइरहेको छ, कमजोर व्यक्तिहरूमाथि शोषण भएको छ, धर्मको नाममा ठगी धन्दा भएको छ, यसलाई रोक्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा राधिका दासी जस्तो व्यक्ति, उसलाई त हामीले धर्मगुरु भनेको त माता भनेर सम्मान दिएको छ।
हजुर,
त्यो धर्म माता हो, धर्म गुरु हो भने उहाँमा शान्त भाव हुन्छ, उहाँमा सबैमा प्रेम गर्ने भाव हुन्छ। उहाँलाई त त्यस्तो भगवानको चाहिँ आस्था गर्ने, पूजा गर्ने, त्यत्रो विद्या लिएर बसेको व्यक्ति, त्यत्रो प्रवचन दिने व्यक्ति, उहाँलाई त भगवानको शक्ति मिल्दाखेरि त यदि उहाँ सही हुनुहुन्छ भने अटोमेटिक गल्ती गर्ने व्यक्तिहरूलाई सजाय दिन्छन् भन्ने कुरा उहाँले विश्वास गरेर धार्मिक व्यक्तिले धर्ममा विश्वास गर्नु पर्थ्यो।
तपाईँले वेदिका केसीको आवाज उठाउँदै गर्ने क्रममा धर्मको लागि चाहिँ ठगी धन्दा नगर, यस्ता ठगी धन्दा चलाउने र धामी झाँक्री मातेलाई चाहिँ कारवाही हुनुपर्छ भनेर बुलन्द आवाज उठाउने वेदिका केसीकै हातमा हतकडी लाग्यो नि त।
हो, यही भन्न खोजेँ।
हतकडी लाग्नुको कारण के थियो? कसले के गुनाह गरेको थियो? ठगी धन्दा त भइरहेको त प्रत्यक्ष सरकार पक्षलाई पनि थाहा छ, आम नागरिकलाई पनि थाहा छ, तर यत्रो दिन दाडे त्यो पीडितहरूलाई चाहिँ लुटिरहेको त सरकारकोले पनि त नजर छ नि त, तर कारवाही किन गर्नु सकेन? यो विषयमा वेदिका केसीले आवाज उठाउँदाखेरि उसको हातमा हतकडी लाग्यो, तर अपराधीको हातमा हतकडी लागेन। तपाईँ यो जुन हाम्रो देशको कानुनलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
म यही अचम्म मान्दछु। जस्तो धर्म र कानुन फरक कुरा हो। धर्मले चाहिँ एउटा आस्थाले विश्वास गर्छ, समाजलाई धर्मले पनि बाँध्न सक्छ, कानुनले चाहिँ कडाइ रूपमा चाहिँ हुनैपर्छ भन्ने एउटा बाध्यकारी अवस्था सिर्जना गर्छ भने धर्मले चाहिँ आस्थाको आधारमा समाजलाई मिलाउने काम गर्छ।
आज आस्थाको नाममा त धर्म लुट गर्ने धामी झाँक्री मातेले गरिरहेछ नि त।
धार्मिक मिलेर बस्ने हो। हो, जस्तो यसमा चाहिँ अरू व्यक्तिले यदि वेदिका केसीलाई उजुरी गरेको भए सुहाउँथ्यो, अरू धार्मिक क्रियाकलापमा असंलग्न भएका व्यक्तिले वेदिका केसी अथवा राधिका दासी जसलाई पनि उजुरी गरेको भए त्यो सुहाउँथ्यो, किनभने उनीहरू चाहिँ एउटा कानुनको हिसाबले चलिरहेका छन्, धार्मिक कुरालाई भन्दा कानुनी कुरामा फलो गरेको हुन्छ। तर राधिका दासी भनेको त सयौँ व्यक्तिहरूले मानेको, सयौँ व्यक्ति, हजारौँ व्यक्तिलाई प्रवचन दिँदै हिँडेको व्यक्ति, उहाँले नै उजुरी गर्ने किन? उहाँलाई आरोप लाग्यो भने त यो धार्मिक हिसाबले नै उहाँलाई समाजले नै त फैसला गरिरहेको छ नि त। धार्मिक आस्थावान व्यक्तिहरूले पनि होइन राधिका दासीलाई चाहिँ हामीले उहाँको प्रवचनबाट प्रभावित भएको भनेर उहाँलाई सहयोग गरेका छन्, साथ दिइरहेको छ भने अटोमेटिक समाज मिल्दै आउँथ्यो, आफै त्यो बिस्तारै साम्य हुँदै जान्थ्यो, उहाँको समर्थकहरूले उहाँलाई प्रोत्साहन दिनुहुन्थ्यो। तर उहाँ कानुनमा चाहिँ किन गएर वेदिकालाई चाहिँ किन उजुरी गर्नुभयो? धार्मिक गुरुले यसरी उजुरी गर्न मिल्दैन। धार्मिक गुरुले चाहिँ धर्मको आस्थाको आधारमा उहाँले उजुरी केस गर्न लाग्नु भने उहाँले भनेका चाहिँ जुन प्रवचनहरूलाई हामीले कसरी पत्यार गर्ने, कसरी विश्वास गर्ने? उहाँले त आस्थाको आधारमा हामीलाई बाँध्न खोज्नु भएको छ नि त। तर उहाँ नै कानुनको सहायतामा जानुहुन्छ भने हामीले राधिका दासीले दिएको प्रवचनलाई विश्वास कसरी गर्ने?
हो, तपाईँले भन्दै गर्ने क्रममा चाहिँ वेदिका केसीले चाहिँ सत्यको बोली आवाज उठाइरहेको थियो भने कतिले चाहिँ यो वेदिका केसीको चाहिँ समर्थन पनि गरेको थियो, देश विदेशबाट समर्थन गरिरहेको थियो। तर धर्मका ठेकेदारहरू माते झाँक्रीहरूले चाहिँ कहिले वेदिका केसीले राम्रो कुरा गरेको छ, यस्ता ठगी धन्दा चलाउने सटर दोकान खोलेर बस्ने माते झाँक्री झाँक्री यो माते कथा वाचन भन्ने यस्तालाई चाहिँ कानुनको कटघरमा उभाउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर कुनै पनि भनेर माते झाँक्रीहरूले चाहिँ यो वेदिका केसीले उठाएको आवाजमा सही आवाजमा चाहिँ साथ दिएन, किनभने उल्टै उसको हातमा चाहिँ हतकडी पहिनाएर चाहिँ थुनामा जाक्यो भनेर। किन जाक्यो भन्दाखेरि भोलि यसले चाहिँ सत्य बोली नबोलोस् भनेर चाहिँ यसरी उसलाई चाहिँ वेदिका केसीलाई चाहिँ मुखमा तालचा लगाउने काम गर्यो। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ तपाईँको विचारले?
पक्कै पनि समाजमा भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदा यो बन्देज गरेको हो। जस्तो वेदिका केसीले चाहिँ पाथिभरा माथाको विषय पनि उठाएको थियो नि, यो केटी होइन केटा हो, यसले चाहिँ रक्सी खान्छ, धर्ममा रक्सी खाने, जाँड खाने, मातिएर हिँड्ने, अभद्र शब्द गर्ने भन्ने धार्मिक गुरुमा त्यो संस्कार होइन। उहाँले त संस्कार सिकाउने हो, सद्भाव कायम गर्ने हो। तर पाथिभरा माता भन्ने व्यक्तिमा त्यो चरित्र थियो, समाज भाँड्ने, छाडा बोल्ने, टिकटक लाइभमा आउने, फेसबुक लाइभमा आउने, सामाजिक सञ्जालमा छाडा अपशब्दहरू बोल्ने, रक्सी खाने, मासु खाने, जथाभावी खालका क्रियाकलाप गरिरहनु भएको थियो। त्यो त वेदिका केसीले भनेको थियो नि त।
त्यो भन्दै गर्दाखेरि वेदिका केसीले आरोप लागेका आधारमा उसले चाहिँ सामाजिक सञ्जालमा लाइभ आएर उसले चाहिँ विष सेवन गर्यो भने त्यसलाई राधिका दासीले सपोर्ट गर्नुभयो क्या। त्यो विषयमा उहाँले त्यति चरित्रहीन समाजमा चाहिँ एउटा अफवाह भ्रम छरेर कलङ्क मचाएर हिँड्ने व्यक्तिलाई राधिका दासी जस्तो व्यक्तिले समर्थन गर्दाखेरि राधिका दासीको हैसियत के भन्ने कुरा बुझ्न आयो। आजको दिनमा आएर पाथीभरा माता कतिको गलत रहेछ। एउटा व्यक्तिलाई, एउटा महिलालाई बक्सी भनेर आजको समयमा सार्वजनिक स्थानमा चाहिँ उहाँले कुटपिट गरेको, हातपात गरेको, महिलालाई दुर्व्यवहार गरेको केसमा चाहिँ उहाँलाई अहिले प्रहरीले हिरासतमा लिएको छ अनि उहाँलाई कानुनी उपचारको प्रोसेसमा छ। भनेपछि वेदिका केसीले सही कुराहरू उठाएको।
हो, यही सही कुरालाई म जोड्दैछु। फेरि यो वेदिका केसीको सही कुरा हो भने धर्मका नाममा लुट मचाइरहेछ, धामी झाँक्रीले चाहिँ लुटिरहेछ पीडितहरूलाई भनेपछि त्यो विरोधमा आवाज उठाउँदाखेरि यति सत्यता धर्म धामी झाँक्री भएको भए, इमान्दार गुरुहरू भएको भए, माते भएको भए त देविकाको आवाजमा त हमा ह लगाउँथ्यो नि त। किन आज कानुनले उसलाई चाहिँ हत्कडी बनाउँथ्यो त? तर यो विषयमा आजको दिनसम्म वेदिका केसीले उठाएको आवाज सत्य हो, हामी साथ दिनुपर्छ भनेर कुनै पनि माते झाँक्री हैन धामीहरू चाहिँ अगाडि आएन। यो नआएको अवस्थामा के अब हाम्रो यो धामी झाँक्री माते भन्ने प्रवचन भन्नेहरूको अब विश्वास गर्ने ठाउँ छ कि छैन तपाईँको विचारमा?
पक्कै पनि अहिलेको अवस्था हेर्ने हो भने धामी झाँक्री माता धर्मगुरु भन्ने यति सजिलै फैलिएर यति सजिलै इच्छा लाए हुँदैन कि अहिले चाहिँ के छ, सबभन्दा सजिलो धर्ममा चाहिँ व्यापार गर्न सजिलो, धर्ममा मान्छेलाई नैतिकताको आधारमा पनि लगानी गर्छ, अरू व्यापार
हो, त्यो धर्मगुरुले किन सपोर्ट गरेन वेदिकाको आवाजमा? सत्यता छ भने धर्मगुरुले चाहिँ बोल्नु पर्थ्यो नि त, समर्थन गर्नु पर्थ्यो। आजको दिनसम्म किन मौन भयो बसिरहेछ धर्मगुरुहरू?
यो त व्यापार हो नि त, उनीहरू सबैको सामूहिक व्यापार हो। यो माता झाँक्री धर्मगुरु भन्नेको सामूहिक व्यापार छ नि त। यो सबै मिलोमतोमा यो समाज भाँड्ने, समाजमा विकृति फैलाउने यी सबै व्यक्तिहरूको चाहिँ सामूहिक सङ्गठन छ। यी सबैले चाहिँ समाजलाई लुटिरहेका छ, समाजलाई गलत भ्रम छरिरहेका छ, समाजका कमजोर व्यक्तिहरूको आँसु खेलिरहेका छन्, आँसु बगाएर चाहिँ उनीहरूको सम्पत्ति लुटिरहेका छन्। यस्ता लुट्ने धन्दा मचाउने व्यक्तिहरूको युनाइटेड छ। त्यो युनिटीहरूले चाहिँ साँचो र सत्य बोल्ने व्यक्तिहरूमाथि बन्देज गरेका छन्। केही व्यक्तिले यो विषयमा चिर्न खोज्यो भने उनीहरूको ठगी खाने धन्दा चाहिँ अब धरापमा पर्छ भन्ने चिन्ता छ। यी सबै ठगी खाने धन्दा भएका व्यक्तिहरू चाहिँ एक ठाउँमा छ र त्यो कारणले वेदिकालाई उनीहरूले किन चाहिँ सपोर्ट गर्छन्?
हाम्रो संविधानमा पनि सुनिश्चित गरेको छ धर्ममाथि चाहिँ कसले पनि खेलबाड गर्नु भएन, धर्मको नाममा चाहिँ कमाउने धन्दा गर्नु हुँदैन, धर्मलाई बदनाम गर्नु हुँदैन। यो जो पनि अपराधी हुन्छ त्यसलाई कानुनको कटघरमा उभाएर सजाय दिने चाहिँ हाम्रो संविधानमा पनि उल्लेख छ। भनेपछि यत्र यत्र दिन डाँडे धर्मगुरुहरूले माथि झाँक्रीले पीडितहरूलाई लुटिरहेछ, धर्मका नाममा चाहिँ अपुर सम्पत्ति जोडिरहेछ, किन कानुनको डन्डा चलेन आजको दिनसम्म? यो म तपाईँसँग क्वेसन गर्न चाहन्छु
यसमा मैले भनिहालेँ नि, समाजका राजनीतिज्ञ, समाजका चल्तो पुर्ता व्यक्तिहरू, समाजका हुने खाने वर्ग सबैले चाहिँ यस्ता कुराहरूलाई संरक्षण गरिरहेका छन्।
कि संविधानबाट यो खारेज गर्नु पर्यो। धर्ममा लुट तन्त्र मचाए पनि हुन्छ, धर्मका नाममा लुट तन्त्र गरे पनि लुटे पनि हुन्छ, खाए पनि हुन्छ, माथि झाँक्री गर्ने नाममा पीडितहरूलाई चाहिँ अन्याय अत्याचार हुने गरिकन चाहिँ हैन लुटे पनि हुन्छ भनेर कि संविधानमा लेख्नु पर्यो? होइन भने कानुनको कटघरमा उभाउने त सरकारको पनि त जिम्मा हो नि त।
सरकारको जिम्मा हो, यो जालोले चाहिँ जेलिरहेको छ। यसरी धर्मगुरुहरू ठगी खाने व्यक्तिहरूको समूह ठुलो भइसक्यो, उनीहरूको ठुलो समूहले समाजलाई अन्धकारमा राखिरहेको छ। अब यसलाई कानुनले गर्दैन भने हामीले यसलाई सार्वजनिक रूपमा एउटा बुझ्ने सचेत नागरिकहरूले यसलाई अवेरनेस चाहिँ फैलाउनुपर्छ। सबै कुरा कानुनले पनि नगरे पनि हामीमा सचेत हुनु पर्यो। हामीले दान दिनु भएन, हामीले भ्रममा पर्नु भएन, हामीले कुनै माताले भन्दैमा त्यो कुरालाई विश्वास गर्नु भएन, कुनै धामी झाँक्रीले भनेकै आधारमा विश्वास गरेर उसलाई दिनु भएन, दान दक्षिणा दिनु भएन, कसैले प्रवचन गरेकै भरमा उसले यो धन सम्पत्ति के होइन फलाना आश्रम बनाउने, अनाथको लागि सहयोग गर्नको लागि हामीले शब्द लाएको छ भन्ने कुरामा भ्रममा परेर आफ्नो भएको सम्पत्ति बेचेर सहयोग गर्नु भएन। कुनै पनि सप्ताहमा जानुहुन्छ तपाईँ, कुनै पनि यज्ञमा जानुहुन्छ, पूजामा जानुहुन्छ भने तपाईँको गोजीमा 10 रुपियाँ छ भने 10 रुपियाँ, 20 रुपियाँ छ भने 20 रुपियाँ, जति भित्र मनबाट सकिन्छ, जति आफूलाई दिन सकिन्छ यति दिँदा चाहिँ मलाई केही फरक पर्दैन भने तपाईँले 1 रुपियाँ चढाएर आयो हुन्छ, तपाईँले लाखौँ करोडौँ सहयोग गर्ने होइन। यी चाहिँ हामी सचेत हुनु पर्छ।
यदि नै धर्मकै नाममा धन्दा भइराख्यो भने भोलि हाम्रो धर्म कहाँ रहन्छ?
बताउनु सक्नुहुन्छ तपाईँ? भोलि यस्तै अवस्था रह्यो भने कानुनले पनि धर्मलाई चाहिँ समर्थन गर्नु सकेन भने, धर्मको रक्षा गर्नु सकेन भने, या खुलेआम धर्मको नाममा लुट भइरहेछ भने, धर्मको नाममा धन्दा भइरहेछ भने भोलि यो धर्म, हाम्रो हिन्दू धर्म बाँच्छ कि बाँच्दैन? तपाईँको विचारमा रहन्छ कि रहँदैन?
यस्तै खालको चाहिँ क्रियाकलापहरू बढ्ने हो, समाज अराजकतामा जाने हो भने चाहिँ यसले द्वन्द्व निम्ताउँछ। त्यस कारणले गर्दाखेरि हामीले धर्म, सबै धर्मलाई सम्मान गर्दै हामी चाहिँ समाजमा सद्भाव कायम गरेर एकअर्कासँग मिल्ने, भाइचाराको सम्बन्ध स्थापित गर्ने, सरसापट हाम्रो परम्परादेखि नै हामी मिलेर बसेको समुदाय जस्तो छ त्यसरी हामीले विकास गर्नुपर्छ। हाम्रो नेपाली समुदाय भनेको मिलेर बसेको समुदाय हो, तर अहिले हामी धर्मको नाममा युद्ध गरेको छौँ। धर्ममा कसैलाई मेरो धर्म मान, मेरो नमान भन्नु पर्दैन। हामीमा अनुशासन हुनु पर्यो, धर्ममा नैतिकता हुनु पर्यो, चरित्र हुनु पर्यो, सम्मान हुनु पर्यो, प्रेम हुनु पर्यो, सद्भाव हुनु पर्यो। यसरी चाहिँ हामी हरेक समुदाय एकअर्कालाई प्रेम गर्दै बस्न सक्यो भने हामीले चाहिँ हाम्रो नेपाललाई चाहिँ साँच्चीकै शान्तिको क्षेत्र, मिलेको समुदाय, हामी एकअर्कालाई चाहिँ आफ्नो कुराहरू एक्सचेन्ज गरेर एकअर्कालाई सद्भाव बाँडेर बस्ने समुदाय भनेर चाहिँ हामी चिनाउन सक्छौँ। त्यसको लागि कुनै धर्मगुरु, कुनै माते झाँक्री, कुनै कानुनले हामीलाई चाहिँ त्यो सिकाउनु पर्दैन। हाम्रो परापूर्व हाम्रा पुर्खाहरूले जे गरेका छ त्यो कुराहरूलाई चाहिँ हामीले अवेरनेस चाहिँ फैलाएर चाहिँ हामीले यस्ता कुराहरूलाई चाहिँ विकास गर्नुपर्छ।
हाम्रो देशमा हेर्नुहोस्, हिन्दू राज्य भनेर देश पहिचान भएको नेपाल देश आज हेर्नु धर्मनिरपेक्ष लागू भइसकेपछि अहिले हाम्रो धर्म हिन्दू धर्म देश भनेर खोज्नुपर्ने अवस्था छ। यस्तै अवस्था रह्यो भने भोलि हामी विदेशमा भएका नेपालीहरूले हाम्रो धर्म के हो भनेर कुनै व्यक्तिले सोद्धाखेरि हामी आफ्नो धर्मको नाम बताउन सक्ने अवस्था हुन्छ? यस्तै रहिरह्यो भने, धर्म मासिँदै गयो भने भोलि विदेशी धर्म चाहिँ हाबी भएपछि हामी आफ्नो धर्मलाई जोगाउन सकेन भने भोलि विदेशीको अगाडि त कुन धर्म मान्छस् भन्दाखेरि हामी हिन्दू धर्म मान्छु भनेर भन्नु सक्नुहुन्छ?
हामीले हाम्रो धर्मको नाम भन्दा पनि हामीले कस्तो व्यवहार गर्छौँ, हामी समाजमा कसरी बसिरहेका छौँ, हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई कस्तो व्यवहार गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। जस्तो हामीले हिन्दू धर्म भनेर चिनाउनु पनि परेन, प्रचार गर्नु पनि परेन। म हिन्दू धर्म मान्छु, हिन्दू धर्मलाई पूजा गर्छु, सम्मान गर्छु,
होइन, तपाईँ हिन्दू भनेको त तपाईँको धर्म हो, संस्कृति हो, रीतिरिवाज हो नि त।
सम्मान गर्छु, सम्मान गर्छु।
तपाईँ कुनै देशमा पनि गए पनि आफ्नो रीतिरिवाज त हिन्दू धर्मको तरिकाले मान्नुहुन्छ। हेर्नुहोस्, विदेशमा पनि छ नि त, विश्ववार हुन्छ, त्यहाँनिर देश देशले लडाइरहेको हुन्छ, तर आफ्नो धर्म छोड्छ उनीहरूले? कहिले आफ्नो धर्म छोड्दैन, कहिले आफ्नो धर्म परिवर्तन हुँदैन। तर यो सानो देश नेपालमा चाहिँ 3 करोड नेपालीमा चाहिँ आधा नेपाली चाहिँ धर्म परिवर्तन गरिसकेको छ। बचे कुचेको त्यो नेपालीहरू पनि अहिले पनि हाम्रो हिन्दू देशमा चाहिँ मुस्लिमसँग लडाइँ, कहिले क्रिस्चियनसँग लडाइँ, यस्तै अवस्था विगतका दिनसम्म लामो समयसम्म चल्यो भने तपाईँ भोलि नेपाली हो, मेरो हिन्दू धर्म भनेर कसरी तपाईँ पहिचान दिनु सक्नुहुन्छ?
म त के भन्छु भने म हिन्दू धर्म मान्छु, हिन्दू धर्मलाई पूजा गर्छु, हिन्दू धर्मको आस्थामा म
जब तपाईँको हिन्दू धर्मै खतरामा भएपछि तपाईँ भोलिको दिनमा कसरी हिन्दू धर्म मान्नु सक्नुहुन्छ?
बाँधिएको छु। तर मलाई हिन्दू धर्मको प्रशंसा गर्नु पर्दैन, तारिफ गर्नु पर्दैन
प्रशंसा होइन, हिन्दू जोगाउनु। जस्तै भारतमा हेर्नुहोस्, जनताहरूले कति हिन्दूको लागि, धर्मको लागि आफ्नो ज्यानसम्म कुर्बानी दिन्छ, तर कुनै पनि विदेशी धर्मलाई चाहिँ आफ्नो धर्ममा चाहिँ परिवर्तन गर्नु दिँदैन।
हो,
कति युद्ध भइरहेछ, कति लडाइँ भइरहेछ धर्म बदल्न, तर नेपालीहरू चाहिँ आफ्नै त्याग गरेर चाहिँ अरूहरूको धर्म अप्नाइरहेछ भनेपछि भोलिको दिनमा त यो नेपाल हिन्दू देशै होइन भनेर पनि यस्तो नाम नआउला भन्ने छैन क्या।
त्यस्तो हुँदैन। र धर्मले युद्ध गर्न पनि सिकाउँदैन, धर्मले समाज पनि भाँड्दैन, धर्मले कोही व्यक्तिको हत्या गरेर, मैले कुनै क्रिस्चियन अथवा कुनै अरू मुस्लिम समुदायको हत्या गरेर मेरो धर्म मलाई बचाउनु छैन, म त प्रेम गर्छु।
होइन, धर्मले कुनै पनि जात जाति धर्मसँग लडाइँ गर्नु सिकाउँदैन भने धर्मले के यो सिकाएको, आफ्नो धर्म परिवर्तन गरेर क्रिस्चियन बन्नु, मुस्लिम बन्नु भनेर सिकाएको हो त हिन्दू धर्ममा?
त्यो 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 धर्मले सिकाएको छैन। यो कुनै पनि धर्ममा चाहिँ त्यो
अनि किन नेपालीहरू धर्म परिवर्तन गर्नुलाई गयो त? थोरै नेपाली भएको देशमा, थोरै हिन्दू धर्म देश भएको देशमा किन आवश्यकता पर्यो?
मैले भनिहालेँ, यो चाहिँ यसमा हामी प्रलोभनमा पर्यौँ, आर्थिक प्रलोभन जबसम्म हो, यसको लागि
के को लागि आवश्यकता पर्यो? हो, यही प्रभावमा परेर देशको हिन्दू धर्म नासिँदै गइरहेछ।
प्रलोभनमा पर्नु भएन। हामी आत्मनिर्भर हुनु पर्यो, हामी आफ्नै देशमा भएको स्रोत र साधनलाई प्रयोग गर्नु पर्यो, हामी अरूमा आश्रित हुनु भएन। हामीले आफ्नो श्रद्धा, हामीले मान्दै आएका चालचलन, रिवाज, हाम्रो परम्परालाई हामीले निरन्तरता दिनलाई हामीले आफूलाई विश्वास गर्नु पर्यो। हामी अरूमा डिपेन्ड हुन्छ, अरूबाट ल्याएर अरूको बजेटमा हामी रमाइरहेका छौँ, अरूको पैसामा हामी विभिन्न क्रियाकलाप गरिरहेका छौँ भने हामी डोमिनेट हुन्छ। हामीले जुनसुकै कुरामा पनि, धर्ममा मात्र होइन, राजनीतिमा मात्र होइन, संस्कृतिमा मात्र होइन, जुनसुकै विषयमा पनि यदि तपाईँ कमजोर हुनुभयो, तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँ कमजोर वर्ग हो भने तपाईँलाई अरूको विषयवस्तु दबाइन्छ, अरूको विषयवस्तु लादिन्छ, तपाईँ आफू आफ्नो अस्तित्व चाहिँ तपाईँले गुमाउनुपर्छ। यो नियमै हो, यो संसारभरिकै नियम हो। कमजोर वर्गलाई बलियो व्यक्तिले शासन गर्ने यो नियम हो। यसलाई चाहिँ सबैभन्दा ठुलो समस्या भनेको आर्थिक प्रलोभन हो, अरू कुनै पनि ठुलो कुरा छैन। आर्थिक प्रलोभनले चाहिँ हामीले जान अन्जान, बुझेर नबुझेर चाहिँ धर्म परिवर्तन गरेका छन् र उनीहरूको आत्मादेखि नै आत्माले पनि त्यो स्वाभिमान दिएको छैन, आत्मस्वाभिमानले।
धर्म परिवर्तन गर्ने क्रममा चाहिँ हिन्दू धर्म खतरामा हुन्छ कि हुँदैन तपाईँको विचारमा?
अब हामी हिन्दू धर्मले चाहिँ त्यस्तो आर्थिक प्रलोभन हाम्रो धर्म मान भनेर हामीले प्रचार गर्दैनौँ, हामीले विज्ञापन गर्दैनौँ। हामीले अरू धर्म मान्ने व्यक्तिहरूले हामीले पनि त्यो प्रतिस्पर्धा गर्ने, बजारीकरण गर्ने हो भने हामीले मुस्लिम अरू क्रिस्चियन समुदायका व्यक्तिहरूलाई पनि हामीले बजेट विभिन्न आर्थिक प्रलोभन पारेर हिन्दू धर्म मान्न आ भन्थे हामी त स्वतःस्फूर्त रूपमा हुनुपर्छ भन्छौँ, हामी निस्वार्थ रूपमा हुनुपर्छ भन्छौँ, हामी प्रेम गर्नुपर्छ भन्छौँ। हाम्रो धर्मले यो कुरा सिकाएको छ। यदि जबरजस्ती गरिन्छ, कसैलाई प्रलोभन देखाउँछ भने त्यो धर्म होइन, त्यो अपराध हो।
हेर्नुहोस्, हाम्रो हिन्दू धर्म यो नेपालमा चाहिँ हिन्दू धर्मका लागि चाहिँ कानुन कडा नभएको कारणले गर्दाखेरि विदेशी धर्महरू चाहिँ नेपालमा चाहिँ हाबी बढिरहेछ, च्याउ जस्तै बढिरहेछ भने हाम्रो हिन्दू संस्कृति हामीले बाजे बराजुको पालादेखि मान्दै आएको चाहिँ अहिले चाहिँ बाध्यता भएर चाहिँ छोड्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामी आफ्नो धर्म कर्म संस्कृति बचाउन सक्छौँ त? यस्तै अवस्था रह्यो भने कानुनले धर्मको लागि चाहिँ एकदमै कडी कडो चाहिँ नजरले नहेरे भने भोलि यस्तै धर्म चाहिँ फितलो भएर गयो भने जसले पनि त हाम्रो धर्मलाई चाहिँ आक्रमण गर्न सकिन्छ, हाइजेक गर्न सकिन्छ। जस्तै अहिले धामी झाँक्री मातेको नाममा चाहिँ हेर्नुहोस् त नेपाली जनतालाई ठग्ने काम गरिरहेछ, गुरु धर्म गुरुले पनि ठग्ने काम गरिरहेछ। यसबाट कानुनले चाहिँ अलिकति प्रतिबन्ध लगायो भने त यो ठगीबाट त बचिन्थ्यो, हाम्रो धर्म विनाश हुनेबाट त रोकिन्थ्यो होला नि त। तपाईँको विचारमा कस्तो लाग्छ?
धर्मलाई कानुनले बाँध्नु पर्दैन, धर्मको आफ्नै नियम हुन्छ।
होइन, यो धर्म परिवर्तन गराउनलाई त्यसमा त कानुनको डन्डा चलाउनु पर्यो। तपाईँ विदेशमा गएर, क्रिस्चियनको देशमा गएर नेपालीले त्यहाँ गएर चाहिँ धर्म परिवर्तन गरौँ, हाम्रो नेपालीमा धर्म आऊ भनेर भन्न सक्ने आँट छ? त्यहाँको कानुनले दिन्छ इजाजत, तर नेपालमा दिइरहेछ, खुलेआम दिइरहेछ। अनि तपाईँ कसरी भन्नुहुन्छ कानुनले चाहिँ प्रतिबन्ध लगाउनु सक्दैन धर्मलाई? यदि प्रतिबन्ध नलागे भए अहिले अमेरिका, जापान जस्तै मुस्लिम कन्ट्रीमा धर्म परिवर्तन भइसक्थ्यो होला। किन आजसम्म पनि कडी रूपले चाहिँ धर्म मानिरहेछ त्यहाँका जनताहरूले? यसको जवाब दिनुहोस्।
धर्म भनेको स्वतन्त्र हो, अरूले परिवर्तन गरे होला होइन, अरूले व्यापार गरे होला, लगानी गरे होला, त्यो उनीहरूको कुरा। तर हामी त धर्मलाई त्यसरी व्यापार गर्दैनौँ। हामीले त धर्मलाई चाहिँ स्वतन्त्रता हो, प्रेमको प्रतीक हो, त्यो हुँदैन कानुनले बन्देज।
ठिक छ, मैले यो भनेको होइन कि तपाईँले धर्म परिवर्तन गर्नु भएको छ भनेर मैले तपाईँलाई आरोप लगाएको होइन, तर मैले के भन्न लागेको, हाम्रो धर्म जोगाउनुको लागि चाहिँ नेपाली चाहिँ यति चाहिँ हल्का लिनु भएन क्या।
त्यो मानिसको,
विदेशीमा हेर्नुहोस् त मुस्लिम धर्म विश्वमा बढेर गइरहेछ, तर नेपाल हेर्नुहोस् त त्यो मुस्लिम कन्ट्रीको देश जसरी उत्पादन भयो त्यसरी नेपाल उत्पादन भएको। आज नेपाल कहाँ गयो हेर्नुहोस् त, नेपालको धर्म कहाँ गयो, नेपालीको पहिचान कहाँ गयो? तर विदेशका मुस्लिम क्रिस्चियनहरू नेपालमा प्रवेश गरिसके, हामी उनीहरूको धर्ममा देशमा प्रवेश गर्नु सकेको छु? छैन नि। हो, त्यसको अभाव छ। त्यस कारणले नेपाली जनताहरूले यो सरकारले आँखा खोलोस् भन्न म चाहन्छु क्या। तपाईँको विचारमा कस्तो लाग्छ?
म त के भन्छु भने धर्म स्वतन्त्रता हो। हामी चाहिँ अरूले जे गरे त्यही गर्दैन। हामी त धर्ममा हामी सद्भाव गर्छौँ, हामीमा त्यो गुण छ छैन, होइन, जोगिन्छ धर्म धर्म धर्म
होइन, तपाईँलाई मात्रै धर्मको सद्भाव गरेर धर्म जोग्छ? तपाईँ मात्रै एउटा हिन्दू धर्म मान्ने हो? यहाँ धर्म मान्ने नेपालीहरू धेरै छन्, तर उसलाई चाहिँ मजबुरीको फाइदा उठाएर धर्म परिवर्तन गरिरहेछ। यसलाई रोक्ने त तपाईँको पनि त अधिकार हो, दायित्व हो। तपाईँ त हिन्दूमा पढ्नुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ, अनि आफ्नो धर्म म मानिरहेको छु भनेर चुपचाप बस्दिने
यसो हामीले त स्वतन्त्रता छोडिदिएका छौँ। हामीले कसैलाई जबरजस्ती कुनै कानुनको फन्दामा पारेर यो गर्नै पर्छ भनेपछि त त्यो अपराध हो। त्यो मानिसको चेतना स्तरमा भर पर्छ।
हो? त्यस्ता अपराधलाई दण्ड दिने कानुनले दिने कि तपाईँ हामीले दिने हो?
हाम्रो चेतनाको स्तर कस्तो छ, हाम्रो सोचाइ बुझाइ कस्तो छ, हाम्रो चेतनाको लेभलले डिफाइन गर्छ त्यो कुराहरू। हामीले मान्दै आएको धर्म, हाम्रा परपूर्वदेखि मानेको हाम्रो चालचलन, रीतिरिवाज, हाम्रा पुर्खाले जुन कुरा हामीलाई सिकाएका छन् त्यो कुरालाई हामीले निरन्तरता दिने हो।
तर हामी प्रलोभनमा परेर आज हामी एउटा हिन्दू पैसाको लोभमा क्रिस्चियन बन्छ भने त्यो क्रिस्चियन बनेको मानिसलाई फेरि अर्कोले पैसा दिनु अर्को धर्म परिवर्तन गर्दैन। त्यो त स्वतःस्फूर्त उसको चेतनाको स्तर नै आर्थिक रूपमा छ, उसलाई लोभ छ, प्रलोभन छ। त्यो प्रलोभनले कति जेल टिक्छ? त्यो मानिस टिक्दैन। हामी स्वतन्त्र छोडिदिन्छौँ। हामी हिन्दू धर्ममा मान्ने व्यक्तिहरूलाई स्वतन्त्र रूपमा सम्मान प्रेम गर्छौँ, सबै धर्मलाई सम्मान गर्छौँ। त्यही भएर त हाम्रो धर्म उत्कृष्ट छ, अथवा हिन्दू धर्मले सबैलाई चाहिँ समान रूपमा हेर्छ। हामीले कसैलाई अन्याय गर्दैनौँ, झै झगडा गर्दैनौँ, हामी युद्ध गर्दैनौँ।
आज हेर्नुहोस् त, 22 वर्षको किशोरीले चाहिँ बेदिका केसीले चाहिँ धर्म बचाउनुको लागि चाहिँ कति आवाज उठाइरहनु भएको छ, तर धर्मको ठेकेदारहरू चुपचाप बसिरहेछ। के धर्मको ठेकेदारले खालि आय स्रोतको लागि मात्रै धर्मको प्रचार प्रसार गर्ने हो कि धर्मलाई जोगाउनुको लागि आफ्नो पुस्ता पुस्तालाई चाहिँ बचाएर राख्नको लागि ज्ञान शिक्षा दिनुको लागि त धर्मको प्रचार गर्नु पनि त यो धर्मगुरुहरूको दायित्व थियो नि त। तर हेर्नुहोस् त, आज एउटा बेदिका केसी भनेको 22 वर्षको किशोरी एउटा चेलीबेटीले चाहिँ धर्मलाई रक्षा गर्नुपर्छ, धर्मका नाममा चाहिँ ब्रह्म लुट गर्नु हुँदैन, धर्मको धन्दा गर्नु हुँदैन भन्दा पनि कानुनको आँखा खुलेको छैन भने यो नेपालमा धर्म हामी कसरी बचाउन सक्छौँ भन्नुहोस् त?
यस्तो छ, हामीले धर्मगुरुबाट जुन आशा गरेका छौँ नि, उनीहरू नै त्यो क्रियाकलापमा संलग्न छन्, उनीहरू नै चाहिँ माफिया हुन्, धार्मिक माफिया हुन् के। उनीहरू समाजमा लुटिरहेका छन्, धर्मको नाममा लुटिरहेका छन्। सबैभन्दा सजिलो अहिले धर्ममा लुट्नलाई छ। मानिसलाई के भने अब धर्म अरू जस्तो बार्गेनिङ गर्न मिल्छ, धर्ममा बार्गेनिङ हुँदैन। धार्मिक गुरुले भनेको मान्नै पर्यो, धामी झाँक्रीले भनेको मान्नै पर्यो, विश्वास गरेन मलाई पत्याएन भने तिम्रो रोग निको हुँदैन, आस्था गर्नुपर्छ भनेर एउटा हामीलाई ब्लाइन्ड बनाएको छ। त्यो कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ अन्धकारमा राखेर लुटिरहेका छ समाजलाई।
अब यस्तो ठगी धामी झाँक्री मातेर गुरुहरूबाट धर्मगुरुबाट बच्नका लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
धार्मिक यसलाई चाहिँ हामी सामाजिक रूपमा जो जो व्यक्तिहरू हामीले यो विषयहरूमा अवेर छौँ ती व्यक्तिहरूले सबै कुराहरू समाजका सत्य तथ्य कुराहरू ल्याउनुपर्छ। कसैको चाहिँ प्रलोभनमा पर्नु भएन, कसैलाई संरक्षण गर्ने होइन। समाजमा भएको विकृति विसङ्गतिहरूलाई चिर्ने चाहिँ समाजमा बुझेका मानिसहरूको दायित्व हो। हामीले चाहिँ ती धर्मगुरु भनेका, झाँक्री माता भनेका व्यक्तिहरूले तोकेको रेट नदिने, उनीहरूमाथि विश्वास नगर्ने, यदि विश्वासै गर्नु पर्यो भने विश्वास गर्ने आधार खोज्ने, अनुसन्धान गर्ने, उनीहरूको त्यो शिक्षा के हो, उनीहरूको तपस्या के हो, कति वर्ष चाहिँ उनीहरूले त्यो ज्ञान कसरी प्राप्त गरे, त्यो कुरा खोज्नु पर्यो नि। अब 2-4 महिना कता हराएका छन्, टाउकामा चाहिँ पट्टी बाँधेका छन्, अनि त्यहाँबाट चन्दनका टिका, अबिर अक्षता केसरी दलेर हिँडेछन्, अनि त्यो गर्दैमा त हामीले गुरु मानिदिनु पर्ने, माता मान्नु पर्ने होइन।
अब जाँदा जाँदा अन्तिममा चाहिँ हाम्रो हिन्दू धर्मलाई बचाउनुको लागि तपाईँबाट के सुझाव सल्लाह आउँछ बताइदिनुहोस्।
जाँदा जाँदै हिन्दू धर्म बचाउन अथवा जुनसुकै धर्म मान्ने व्यक्तिहरूप्रति पनि उच्च सम्मान गर्दै हामीले मानिआएको धर्मलाई हामीले हिजोका दिनमा जसरी प्रेम गरेका थियौँ, जसरी समाजमा सद्भाव कायम गरेका थियौँ, हामीले एक अर्कालाई सम्मान गर्ने हाम्रो चलन थियो, त्यसै गरी नै हामीले सम्मान गरौँ, आस्था राखौँ, विश्वास गरौँ। हाम्रो आत्मादेखि नै हामीलाई यो कुरा गर्दा ठिक छ, यो बेठिक छ, समाजमा अराजकता फैलाउनु हुँदैन, हामी समाज मिल्नुपर्छ भन्ने हाम्रो जुन चेतनाको स्तर छ त्यसलाई विकास गरौँ। हामीले युद्ध नगरौँ, द्वन्द्व नगरौँ, कसैलाई पनि अपमान नगरौँ, सबैलाई सम्मान गर्दै हाम्रो समाजमा जो जुनसुकै धर्म माने पनि हामी मिलेरै बसौँ। उसको चेतना कस्तो छ? जस्तो हामीले त अटोमेटिक म एउटा धर्ममा आस्था गरेको छु, विश्वास गरेको छु भने मेरो नैतिकताले के भन्छ त, मेरो स्वविवेकले के भन्छ, म आज प्रलोभनमा पर्ने हो त? होइन नि,
तपाईँको अगाडि कुनै व्यक्तिले धर्म परिवर्तन गर्नुको लागि तपाईँलाई लाखौँ लाख रुपियाँ पैसा दियो भने तपाईँ आफ्नो धर्म परिवर्तन गर्नुहुन्छ कि हुन्न?
त्यो धर्म नै भएन, मलाई त्यस्तो धर्मै चाहिँदैन। मलाई त कसैले संसारका महँगा चिजहरू सुन चाँदी हिरा मोती अरबौँ डलर ल्याएर पैसा ल्याएर परिवर्तन गर भने नि गर्दिनँ, किनभने त्यो मेरो नैतिकता हो। मेरो नैतिकताले धर्म बेच्दैन। म मेरो इमानमा बाँचेको हो। मेरो नैतिकताले कसैको लुटेर, कसैको प्रलोभनमा, कसैको उसमा चाहिँ म बेचिने होइन। म आज धर्ममा बिकेँ भने म जुनसुकै कुरा बिक्न सक्छु। मेरो नैतिकताले मलाई बेच्न दिँदैन, म बेच्ने मान्छे होइन।
हस् त, आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य मत राखिदिनु भयो, सम्पूर्ण मिडियाबाट हृदयबाट तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।